हामी दाउरा भएको ठाउँमा पुग्न आँटेको भन्नुपर्छ। यो यता बाटो चाहिँ मेरो माइत जाने बाटो भन्नुपर्छ। अनि अहिले म चाहिँ माइत जाने बाटोतिर दाउरामा जाँदैछु। आज चाहिँ म चाहिँ बिहान पनि दाउरामा घरिघरि घाँसमा देख्छु गोठाला। त्यो चाहिँ हाम्रो घरको दाउरा हो। मैले लानुहुन्न, खै मार्नुहुन्छ होला नि। त्यतिकै पनि तिमीहरूले त्यहाँ तिमीले ल्याउँदैछौ होला भन्नुहुन्छ। के मेरो अनुहार दाउरा चोर्ने जस्तो देख्नुहुन्छ भन्दै भन्नुहुन्छ। हाँस्दै जिस्क्याएको हो भन्दै हुन्छ। अनि त्यही भएर मलाई दाउरा चोर्ने भन्छन् रे। म चोर्ने होइन त, म त जङ्गलमा मात्रै जान्छु। अनि अब घाम पनि मजाले लाग्दैन, तर दिन चाहिँ कति छोटो नि काकी। ऊ काम गर्दा गर्दै दिनै जान्छ। अनि फेरि बर्खामा चाहिँ छिटै दिन जाओस् भन्दा दिनै जाँदैन। हुन त यो मौसमलाई पनि काकी जस छैन। अब हामी पानी नै मात्र पऱ्यो भने कति पानी परेको भन्छौँ, घाम मात्रै लाग्यो भने कति घाम लागेको भन्छौँ। अनि जाडो हुँदा पनि कति जाडो भएको भन्छौँ।
यहाँ तल।
अनि कहाँदेखि हुन्छ त बिचरालाई। अब हामी चाहिँ यता दाउरामा जान आँटेको भन्नुपर्छ। गाह्रो छ हौ मलाई। पहिला हामी यहाँ चारोमा कति आउँथ्यौँ, यो जङ्गल माथि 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 तल कति चारो खोजेको हो त काकी। बुहारीहरूसँग आउँथ्यौँ क्या, अनि यहाँ बस्थ्यौँ। अनि के उताबाट दोकानबाट क्या के के लिएर आउँथ्यौँ, अनि किनेर यहाँ खाएर बस्थ्यौँ, अनि गीत गाउँथ्यौँ, अनि जान्थ्यौँ। अब त साथीहरू पनि छैन। अब कहाँ बुहारी जानुभयो। अनि ऊ बहिनीहरू पढ्दैछ, एउटा बहिनी चाहिँ घरमा आएको रहेछ, अनि अरू बहिनीहरू बिहे गरिसक्यो। अनि त साथी पनि छैन, यहाँ पनि साथी छैन, उता माइत घरमा पनि साथी छैन। अब त म एक्लै हो जाइ गएँ। बुढा पनि छैन, बुढा पनि कमाउनु गएको छ होइन। त्यही भएर गाह्रो छ। ऊ त्यहाँ तल हौ काकी, उहाँ तल छ। अनि त्यही भएर गाह्रो छ नि मलाई साथी हो। अब दाउरा काट्ने हो, के गर्नु र, जिन्दगी त झर्लङ झुर्लुङ भएको छ हौ।
जिन्दगी त फर्किनु मात्रै छ हौ, गाउँ कता हो।
अन्त हो के गर्नु त। यहाँ काकी दाउरा काट्दै हुनुहुन्छ। अब के गर्नु, यस्तै हो। झार साह्रो छ नि। हजुर।
सारा।
अनि पहिला यहाँ तल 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 यसरी चरो खोज्दै लान्थ्यौँ, टाउकोमा एउटा होइन, अनि उयो बोरा, अनि यसो झारमा एउटा दुईवटा लान्थ्यौँ।
लग्छु है।
रोडमा निस्किनु पर्ने, गाडी बसले लानुहुन्थ्यो नि त त्यहाँदेखि। अनि त्यही भएर कति साह्रो हुन्थ्यो दिनभरि चारो खोज्यो खोज्यो खोज्यो। अनि तल चाहिँ हाम्रो काकाको गोठ छ, अनि त्यहाँदेखि तल हाम्रो बारीहरू छ। अनि घाँसमा घरिघरि त्यहीँ जान्छु भन्नुपर्छ। म चाहिँ बारी लगाएर उकालोमा हिँड्दैछु भन्नुपर्छ। अहिले चाहिँ दाउरा बोकेर अब बाटो धेरै उकालो छ, सास बढ्छ, हिँड्नुपर्छ। मेरो दाउराको बारी धेरै नै छैन, दाउरा नै गह्रौँ छ, घर टाढो छ, त्यही भएर अब यति नै लगेर गएको भन्नुपर्छ। यहाँ बाटो नै कुङ्ल्याङ र कुङ्लुङ छ हौ। सकेको छु। अनि पानी खान चाहिँ जाँदै गरेको भन्नुपर्छ। अहिले चाहिँ मेरो कपाल अनि काकीहरू पनि पर आउँदै हुनुहुन्छ। अहिले चाहिँ पानी सानी खाएर आउँछु भन्नुपर्छ। घरतिर लागिन्छ। यहाँ चाहिँ खोला। पानी खाएर अनुहार पनि धोइसकेको छु। यहाँ पानीको कुवा छ, अनि पानी चाहिँ यहाँ छ होइन। अनि यहाँ पानी चाहिँ एकदम चिसो छ होइन, तर जुका हुन्छ र साह्रो डर लाग्छ क्या मलाई। काकीले पनि खानु भनेर त्यही भएर यस्तरी पखालिदिँदैछु यहाँ म। पानी थपेर काकीलाई लगिदिनु पऱ्यो।
काकीले पानी खानुहुन्छ अरे भन्नुपर्छ। अनि पानी चाहिँ यहाँ, यो चाहिँ मैले बनाएको पेप्सी होइन, अनि त्यही भएर पानी चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ खोला छ, अनि हामी चाहिँ खोलामा पानी खान्छौँ। जहिले दाउरा लिएर पानी खुवाउनु धर्म रे भन्छ। मैले गरेको पाप कतै कटिन्छ कि भन्नुपर्छ। पानी खाने ठाउँ नि खतरा छ त। हजुर, मैले बनाएको त्यो अर्को बनाएको त्यो आधी काटेर यसको उयो छैन रहेछ क्या, अनि त्यही भएर यो मात्रै लुकाएर राखेको। अब खाएपछि फेरि लुकाउनु पर्छ। अनि यो कस्तो चिसो पानी छ हौ, होइन? खैनी खाँदा मातेको जस्तो हुँदैन तपाईँलाई? म त त्यस्तो लाग्छ, मात्छ होला जस्तो लाग्छ क्या। अन्त मैले खाएको चाहिँ छैन त्यस्तो लाग्छ भने। दाउराको भारी खोइ कतानिर काकीको मेरो भन्नुपर्छ। अब एकछिन बसेर जाने, अनुहारभरि खोइ पर्छ। म चाहिँ बारी लाएर उकालोमा हिँड्दैछु भन्नुपर्छ। अहिले चाहिँ दाउरा बोकेर अब बाटो धेरै उकालो छ, सास बढ्छ, हिँड्नुपर्छ। मेरो दाउराको भारी धेरै नै छैन, दाउरा नै गरौँ छ, घर टाढो छ, त्यही भएर अब यति नै लगेर गएको भन्नुपर्छ। यहाँ बाटो नै खङ्ल्याङ र कुङ्लुङ छ हौ। पानी खाएर अनुहार पनि धोइसकेको छु। यहाँ पानीको कुवा छ, अनि पानी चाहिँ यहाँ छ होइन। अनि यहाँ पानी चाहिँ एकदम चिसो छ होइन, तर जुका हुन्छ र साह्रै डर लाग्छ क्या मलाई। काकीले पनि खानुहुने र त्यही भएर यस्तै पखालिदिँदैछु यहाँ म। पानी थपेर काकीलाई लगिदिनु पऱ्यो। काकीले पानी खानुहुन्छ अरे भन्नुपर्छ। अनि पानी चाहिँ यहाँ, यो चाहिँ मैले बनाएको पेप्सी होइन, अनि त्यही भएर पानी चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ खोला छ, अनि हामी चाहिँ खोलामा पानी खान्छौँ। जहिले दाउरा लिएर पानी खुवाउनु धर्म रे भन्छ। मैले गरेको पाप कतै कटिन्छ कि भन्नुपर्छ। पानी खाने ठाउँ नि खतरा छ त। हजुर, मैले बनाएको त्यो अर्को बनाएको त्यो आधी काटेर यसको उयो छैन रहेछ क्या, अनि त्यही भएर यो मात्रै लुकाएर राखेको। अब खाएपछि फेरि लुकाउनु पर्छ। अनि यो कस्तो चिसो पानी छ हौ, होइन? खैनी खाँदा मातेको जस्तो हुँदैन तपाईँलाई? म त त्यस्तो लाग्छ, मात्छ होला जस्तो लाग्छ क्या। अन्त मैले खाएको चाहिँ छैन त्यस्तो लाग्छ भने। दाउराको भारी खोइ कतानिर काकीको मेरो भन्नुपर्छ। अब एकछिन बसेर जाने, अनुहारभरि खोइ पर्छ। घर पुगिसकेको छु। यो चाहिँ मेरो दाउरा पुऱ्याइसकेको छु। अनि हाम्रो घरदेखि पर बजार पनि देखिन्छ, हिमाल पनि देखिन्छ भन्दा पनि देखिँदैन रहेछ यहाँदेखि। हुनुहुन्छ यहाँ। अनि यो चाहिँ सेनेरिया हो, यो चाहिँ 500 रुपियाँ गोटा हो। अनि यहाँ काकीको फुलबारी यस्तो छ भन्नुपर्छ है। यहाँभरि फुलै फुल, यहाँ अझै रोप्दै हुनुहुन्छ। कसरी ल्याउनु भएको यो प्लास्टिक चाहिँ किनेर? काका हुनुहुन्न त अनि कतिखेर गोठाला जानुहुन्छ? यहाँ पनि फुलहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ कति महिना थाम्छ अरे काकी यो फुलले?
3-4 महिना थाम्ने फुल रे यो सेनेरिया चाहिँ। अनि यहाँ पनि बिरुवा छ, चाहियो भने सम्पर्क गर्नुहोला। उल्टो उल्टो बोल्दै लाउँदै। अनि उता चाहिँ फुलहरू भित्ताभरि छ, यहाँ पनि कति हो कति हाम्रो
थैली फुल।
थैली फुल रे, नाम पनि थैली कि मलाई पनि दिनै भरे। अनि यहाँ पनि छ। अनि यो काकी चाहिँ फुल रोप्ने भनेर मल लिन जान आँटेको, हामी दुईजना चाहिँ बोरा रेडी भइरहेको छ। अनि यहाँ हो नि छ, यहाँ भरि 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 उ यहाँ भरि छ, यहाँ भरि। काकीले चाहिँ एउटा नर्सरी नै खोले जत्तिकै फुलहरू रोप्नु भएको छ। अब यो फुल कुनै फुल्दैछ, कुनै मर्दैछ, कुन बेला फुलिसक्छ थाहा छैन। अनि यो यहाँ भित्ताभरि फुलै फुल छ, यहाँ फुलै फुल, यता पनि फुलै फुल फुलै फुल छ। अनि यो फुल ला काकी एउटा त कुही गएछ त, यहाँ पनि छ भन्नुपर्छ। फुलहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ मल्लेको माटोको जङ्गली मल फुल रोप्ने, तर यहाँ बाटै अप्ठ्यारो भयो, बोरामा छ यहाँ। अब अघि दिउँसो होइन, अब के के काम गर्यो भन्न सकिनँ, अब चाहिँ रात परिसकेको छ। सबैजनालाई फेरि पनि नमस्ते भन्नुपर्छ। अहिले चाहिँ रात परिसकेको छ, म चाहिँ मेरो घरमा छु भन्नुपर्छ। अघि दिनभरि के के काम भयो त्यो राम्रोसँग देखाउन पाइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। म चाहिँ भिडियो चाहिँ बनाए पनि के भन्छ क्यामेरा समातिदिने मान्छे हुँदैन कि, त्यही भएर राम्रो भिडियो गर्न पाउँदैन। यो चाहिँ मेरो घर भन्नुपर्छ, पर चाहिँ मम्मी हुनुहुन्छ भन्नुपर्छ। अनि यहाँ चाहिँ रात परिसक्यो, अब नेपाल सबै रात त परिसक्यो र पनि होइन, यस्तो देखिन्छ, साँझ परिसकेको छ भन्दै आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि पनि भेटौँला, बाई बाई भन्न चाहन्छु।